आक्रमण गर्ने बेला नि सुनिताजी लुकेरै आक्रमण गर्छ, किनभने शिकार भाग्छ भनेर। जसले स्टन्ट गरेछ नि त्यसैले नै देश चलाउँछ। हेर्दै जानुस्, नबोल्ने मान्छेले काम गरेर देखाउँछ नि, बोलेर प्यार प्यार बोलेर भाषण गरेर थप्पडी मारेर I love you I love you भन्दैमा मात्रै हुँदैन, काम गरेर देखाउने। हामीलाई युवा चाहिएको छ, हामीलाई स्ट्यान्ड बाजी नै मान्छे चाहिएको छ। सुनिताजी त एकदम युवा नेत्री, एकदम स्वतन्त्र तरिकाले काम गर्नुहुन्छ भने जस्तो बेनी पार्टीको मान्छे पार्टीतिरै लाग्नु हुँदो रहेछ, त्यो प्रमाणित गरिदिनु भयो उहाँले। जसले स्टन्ट गरेछ नि त्यसैले नै देश चलाउँछ। हेर्दै जानुस्, नबोल्ने मान्छेले काम गरेर देखाउँछ नि, बोलेर प्यार प्यार बोलेर भाषण गरेर थप्पडी मारेर I love you I love you भन्दैमा मात्रै हुँदैन, काम गरेर देखाउने। हामीलाई युवा चाहिएको छ, हामीलाई स्ट्यान्ड बाजी नै मान्छे चाहिएको छ।
के त मिसन भिजन भएका सबै एमाले भित्रै हो, अन्त छैन युवाहरू।
अब उहाँहरूको नजरमा छैन होला, हाम्रो नजरमा चाहिँ एकदम नै सबैजना हुनुहुन्छ। हाम्रो बालेनजी, हर्कजी, गोपीजी, ज्ञानेन्द्रजी, जुन रविजी अहिले जुन दिनदहाडै जेलमा बस्नु परेको छ, त्यही पनि को नै नगरेको, छलकपटै नगरेको कुरामा पनि जेलमा बस्नु परेको छ।
अपराध नगरेको भन्ने आवाज उठाइरहेछन्।
अपराधै नपुर्याउने अपराधी भएर बस्नु भएको छ। यहाँ अपराध गर्ने, सुन खाने, ललिता निवास खाने, भुटानी शरणार्थी बनाएर बेच्ने, उनीहरूलाई केही मतलब छैन। त्योभन्दा पनि मलाई सबभन्दा मन नपरेको काङ्ग्रेसको एउटा सांसद सुप्रिम सहकारीको कति लाख करोडमा ठगीमा पर्नु भएको छ, उहाँलाई कानुन लाग्दैन, रविलाई मात्र कानुन लाग्छ, किनभने अहिले उहाँहरूको सरकार छ।
तर कतिले भन्दा बालेन लक्षित सुनिता डंगोलजीले जुन अभिव्यक्ति दिनुभयो, जुन केही समय अगाडि पनि जुन महानगरको ढोका तोडफोड गरेर जुन अधिकृतलाई भित्र छिराउनु भएको थियो, यसैको विषयलाई लिएर उहाँले चाहिँ स्टोन भन्नुभयो, बालेन लक्षित अभिव्यक्ति दिनुभयो भन्ने कुरा गरिरहेको छन्।
हजुर, स्टन्ट त उहाँहरूले गर्नुभयो नि
के बालेनलाई लक्षित गरेर बालेनलाई नै काउन्टर दिनको लागि
एकदम। यो त हामीले नबुझ्ने जस्तो लाटो गाँडो जस्ताले नि बुझ्ने कुरा हो यो, कसलाई सटाएर हानेको भने। त्योभन्दा पनि स्टन्ट त कसले, बालेनले स्टन्ट गरे हो, बालेनले ढोका,
होइन, बालेनसँग किन न्यु खोजिरहेछन् हाम्रो सुनिताजीले?
किनभने उहाँ पार्टीगत आउनुभयो, बालेन निस्वार्थ भावनाको हुनुभयो, त्यसैले गर्दा काम गरे उहाँहरूलाई मन पर्दैन। खालि स्टन्ट बाजी भनेको छ, बोलेको छ, ए उखान टुक्का हानेको छ, हाई हाई गरेको छ, बिउटारो बनाउने पो उहाँहरूको काम हो त। उहाँहरूले नेपाली जनताको लागि गर्ने काम मान्छेलाई त स्टन्ट भनिहाल्नुहुन्छ। अर्को कुरा, उहाँ जुन उहाँले स्टन्टबाजीको संज्ञा दिनुभएको छ, उहाँले त 200% नै बालेनजीलाई फोकस गर्नुभयो। स्टन्ट त उहाँहरूले गर्नुभयो नि, महानगरपालिकामा स्टन्टकै आधारमा लगेर तोडफोड गरेर हाम्रो ढोका उहाँहरूले फुटाउनु भयो होइन, हाम्रो रगत पसिनाको ट्याक्सको कमाइले बनाएको ढोका उहाँ फुटाउने, स्टन्टको दर्जा अर्कालाई दिन मिल्छ? र कुलमानलाई हटाएर एउटा मुद्दा लागिरहेको मान्छेलाई लगेर विद्युत प्राधिकरणको जीएम बनाइन्छ भने स्टन्ट कसले गरेको?
हेर्नुहोस् त, भ्रष्टाचारमा
नेपाली जनताले गरेको स्टन्ट? यो सबै गलत हो। तपाईँहरूले जति फुक्नुहोस् फुक्नुहोस्, धेरै दिन छैन फुक्ने।
भ्रष्टाचारमा मुछिएका व्यक्तिलाई ढोका नै फुटालेर भित्र हुल्ने काम चाहिँ त्यो स्टोन देखियो
त्यो कसले गर्यो त? त्यो हामी नेपाली जनताले गरे, बालेनले गरे।
होइन।
अनि लुकेर बसेर प्रहार गर्ने, बाघले आक्रमण गर्ने बेला नि सुनिताजी लुकेरै आक्रमण गर्छ, किनभने शिकार भाग्छ भनेर। त्यसैले होसियार हुन जरुरी छ।
अब जुन अब सुनिताजीले अब पार्टीगत पार्टीको गन्ध आयो भनेर अब चर्को आलोचना पनि भइरहेको छ सुनिताजीको।
हजुर हजुर हजुर
अब पार्टीको आलोचना गरेपछि पार्टीबाट निष्कासित भीम रावल जस्ता भएका थिए।
हजुर।
अब सुनिताजीले जुन पार्टीगत लागेर पार्टीको प्रशंसा गर्दै अगाडि बढिरहनु भएको छ, सुनिताजीले पनि केही उपहार पाउनुहुन्छ होला ओली बाबाबाट?
उपहार होइन, 2-4 महिना उपहार पाएर केही हुँदैन र यो मात्रै होइन, उहाँ त युवा नेत्री हुनुहुन्छ, हामीलाई त 200% विश्वास थियो। ओहो युवा नेत्री बालेनको हातमा हात साथमा साथ दिएर अगाडि बढ्नुहुन्छ, देश विकासको लागि अगाडि बढ्नुहुन्छ।
अब विश्वास टुट्यो
अनि उहाँले दिएको त्यो जुन मैले वक्तव्य उहाँको सुने मैले, उहाँले भन्नुभयो विदेशबाट मलाई काम राम्रो गरेको भएर। उहाँले काम चाहिँ के राम्रो गर्नुभयो? औँलामा गनाएर देखाइदिनुहोस् मलाई, तपाईँले के गर्नुभयो? बालेनले गरेको काममा पछि पछि लागेर तपाईँले गर्नुभएको हो, त्यो देखेर अन्तर्राष्ट्रिय स्तरमा बालेनको दयाले तपाईँलाई इन्भाइट गरेको। सुनिताजी यति बुझ्ने कोसिस गर्नु।
होइन, बालेनको दयाले हो, उनको के अरे उनको योग्यता क्षमताले गर्दा होइन।
योग्यता क्षमता भन्दा उहाँले अहिलेसम्म गरेको काम चाहिँ के हो मलाई हातमा गनेर मात्र देखाइदिनुहोस्, अरू देखाउनै पर्दैन। ल,
त्यसको उनको केही उप छैन होइन, बालेनकै क्षमताले गर्दा उनको पछि देखा परेकी हुन्, बालेनले गर्दा नै हो।
अहिले त्यही हो। अब बालेनबाट केही हुँदैन, बालेनलाई सपोर्ट गर्यो भने पार्टीले निष्कासन गर्छ भनेर अब बातिर लाग्नु भएछ। ठिक छ, बाउ छोरीतिरै लाग्ने हो, कान्छी छोरी प्यारै हुन्छ, त्यसैले ठिक छ बाको छत्र छायामा बस्नुहोस्। तर कति दिन 84मा के गर्नुहुन्छ त? तपाईँ स्वतन्त्रबाट उठिसकेपछि तपाईँले पछिबाट मात्रै गरे एमाले तपाईँलाई टिकट दिएपछि उठ्नु भएको सुनिताजी, नत्र तपाईँ मेयरमा उठ्नु भएको थियो। तपाईँ स्वतन्त्रबाट युवा नेत्री काम गर्न सक्नुहुन्छ भनेर तपाईँलाई जनताले विश्वास गरेको हो।
होइन, अहिले जुन कुनै समय युवाहरूले केपी बा I love you भन्ने त्यो अवस्था थियो, केपी बा I hate you भन्ने अवस्थामा पुगेको छ।
हजुर,
तर सुनिता डंगोलजीलाई अझै पनि त्यो बुद्धि घुमाइरहन्छ है, फर्काइरहन्छ।
अहिले पार्टीकै झोला बोकेपछि उहाँले के गर्नु त?
हेर्नुहोस् त, अब उहाँले चाहिँ फिल्डगत रूपमा हेर्नु भएको रहेनछ होइन, नेपाली जनताले कसरी बुझिरहेछन्, नेपाली जनताले नेपाली जनतालाई कसरी सेवा सुविधा दिएको छ कि छैन, सरकारले दिनु गर्नुपर्ने डेलिभरी गरेको छ कि छैन, त्यतातिर अझै पनि ध्यान गएर हुन्छ होइन।
त्योभन्दा पनि देशको लागि हेर्नुपर्ने हो, देशको लागि त्यही त ध्यान गर्नुपर्ने हो। तर उहाँले
हेर्नुहोस् त, युवा भनेकै व्यक्तिहरूबाट यस्तो आवाज सुनिन्छ भने हामीले के आश गर्ने?
यस्तो आवाज सुनिन्छ भने हेर्नु, अहिले सामाजिक सञ्जालभरि उहाँलाई ट्रोल बनाइएको छ, उहाँको गालीको वर्षा यति छ, उहाँहरूलाई त गालीले केही फरकै पर्दैन, उहाँहरूले बोल्न जे पनि पाउनुहुन्छ।
हामीले
हामी नेपाली जनताले बोल्यो भने त करेब झ्याप परेर लगाएर थुनिदिनुहुन्छ कति दिन जेल, त्यसैले गर्दा बोल्न पनि गाह्रो छ। त्यसैले त उहाँ बाको शरणमा हुनुहुन्छ र सेफ हुनुहुन्छ नि।
बाको शासनमा छोराछोरीको रजगज होइन,
रजगज जसको पनि त्यही हो, बाउ धनी भयो भने छोरछोरी कति मस्तले पजेरो चढेर हिँड्छन्, त्यस्तै हो।
त्यही होइन।
हजुर
अब जुन अहिले 2/3 सरकार छ, झन्डै झन्डै होइन, सङ्ख्याको सिटको हिसाबले 2/3 पुग्न खोजेको छ एमाले र काङ्ग्रेसको गठबन्धनमा।
हजुर हजुर
तर सडकमा आन्दोलनै आन्दोलन छ, दिनमा 10-15 वटा काठमाडौँ केन्द्रित आन्दोलन छन्, तर आन्दोलनतिर ध्यान छैन, जनतातिर ध्यान छैन, जनतामुखी बन्नै सकेका छैन।
हजुर।
यो बन्दै जनतामुखी नबन्नुको कारण, जनताका सेवा सुविधा परिपूर्ति गर्नु नसक्नुको कारण के होला यो?
अब सरकार कमजोर भइसकेको छ, डर भइसकेको छ, डराइसकेको छ, किनभने दिन दहाडै 2/3 भयो, अब कति दिन टिक्छ?
तपाईँलाई के लाग्छ? कसरी कमजोर भयो? सिटको हिसाबले त 2/3 छ
जुन अब जब
होइन, कतिले त भन्दैछन् यो 2/3 होइन ताइन तुईको सरकार हो भन्छन्।
पाइन तुई त अब पर्सि आइतबारबाट थाहा भइहाल्छ, किनभने देउवाजी जब फर्किनुहुन्छ त्यसपछि सरकारको स्थिति के हुन्छ भन्ने कुरा आइतबारसम्ममा सबै भण्डाफोर भइसक्छ। सामाजिक सञ्जालमा हेर्नुहोस् न, देउवाजी उपचारको क्रममा जानु भएको छ कि अहिले छलफलको क्रममा हुनुहुन्छ, देउवाजी आज फर्किँदै हुनुहुन्छ, त्यसपछि सरकारको स्थिति के हुन्छ। अब माओवादी र काङ्ग्रेस, अब माओवादी र काङ्ग्रेसको सरकार बन्दैछ भनेर यत्र तत्र सर्वत्र हल्ला भइरहेछ भनेपछि जे पनि हुन सक्दैन।
देउबाजी फर्किनु भयो भने सरकार ढल्छ भइरहेछ।
राजनीति हो, राजनीति होइन, म त लाजनीति भन्छु। राजनीतिमा त यस्तो घिनलाग्दो खेल हुँदैन थियो राजनीतिमा, यो लाजनीति, लाज नभएकाहरूले खेल्ने खेललाई राजनीति भन्दो रहेछ।
राजनीति गरे होइन।